चितवन 2मा रवि लामिछाने 34,000 भन्दा बढी मतान्तरसहित विजयी। जितपछि रविले भने, म विजयी 5 वर्षपछि मात्र हुनेछु, बल्ल जाँच दिन जानका लागि सक्षम भएँ। काठमाडौँमा स्थापित दललाई राष्ट्रिय स्वतन्त्र पार्टीको धक्का, शङ्कर पोखरेललाई पराजित गर्दै दाङ 2मा रेखा शर्मा निर्वाचित। प्रतिनिधि सभा सदस्यमा रञ्जिता श्रेष्ठ चौधरीको जित निश्चित, ओलीका उत्तराधिकारी सहित किचन क्याबिनेटका अधिकांश नेता पराजित। अव्यवस्थित पार्किङले काठमाडौँ अस्तव्यस्त, उम्मेद्वार बनेका कलाकारको कस्तो छ मत परिणाम? आम निर्वाचन 2079 सर्वाधिक मतमा फेरि ओली अगाडि, अन्तरालमा रवि। प्रचण्ड निर्वाचनको अन्तिम नतिजाको पर्खाइमा, त्यसपछि माधव नेपालसँग एकता गर्ने कहिले खुल्छ लाइसेन्सको आवेदन? मतदाता परिवर्तनशील हुँदो रहेछ, चुनावमा 2 लाख पनि खर्च भएन। आज म्यादी प्रहरीको विदाई गरिँदै डोटीबाट एकीकृत समाजवादीका प्रेम आले निर्वाचित, देउबाले डडेलधुरामै जिताउन सकेनन् प्रदेश सांसद, स्वतन्त्र उठेका जोशीले बाजी मारे। सुनसरी 1मा जसपा, माओवादी र रासोपा बीच भिडन्त, रौतहट 1मा माधव कुमार नेपाल विजयी। स्याङ्जा 2मा आयोगले निर्णय नगर्दा मतगणना सुरु भएन, महेश बस्नेतलाई हराएपछि दुर्लभ थापाको विजयी जुलुस। सुन लुटपाट गर्न हिँडेको समूह विशाल बजारबाट पिस्तोलसहित पक्राउ, ललितपुर 2मा तोसीमा कार्की विजयी। प्रचण्डका ज्वाइँ जीवन आचार्य मोरङबाट प्रदेशसभामा निर्वाचित र रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा वर्षमान पुन विजयी लगायतका आज पनि हामी इलेक्सन विशेष अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा हाम्रो हौसला स्वरूप एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने चितवन 2मा भारी मतान्तरसहित प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। लामिछानेले 49,261 मत ल्याउँदा उनका निकटतम प्रतिनिधि सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका उमेश श्रेष्ठको 15,079 मत आएको छ। यसलाई निर्वाचन कार्यालयले अझै आधिकारिक घोषणा गर्न बाँकी नै छ। लामिछाने 34,170 मतान्तर कायम गर्दै विजयी भएका छन्। एमाले उम्मेद्वार कृष्णभक्त पोखरेलले 14,649 मत ल्याएका छन्। जितपछि रविले म 5 वर्षपछि मात्र विजयी हुनेछु, बल्ल जाँच दिन जानका लागि सक्षम भएँ भन्दै स्टाटस लेखेका छन्। उनले लेखेका छन्, राजनीतिमा निर्वाचित हुनु भनेको विजयी हुनु होइन, यो त जाँच दिन जानका लागि सक्षम हुनु मात्र हो। म आजबाट जाँच दिन जाँदैछु, जसको नतिजा 5 वर्षपछि मात्र आउँछ। म जनतालाई जिताउने जाँच दिन जाँदैछु, त्यसैले म अहिले नै विजय र्याली गर्न चाहन्न। म विजय र्यालीको साटो आज 3 बजे भरतपुर 10 गेस्ट हाउस चौरमा, भोलि 11 बजे इच्छाकामना गाउँपालिका कार्यालय अगाडिको फुटबल ग्राउन्ड कुरिन्टारमा र भोलि 3 बजे शहीद स्मृति क्याम्पस चौर पदमापुर कालिकामा धन्यवाद सभा गर्दैछु। एउटा अनुरोध, कृपया त्यहाँ आउँदा मेरा लागि फुलमाला, अबिर, खादा केही पनि नल्याउनुहोला। म आजबाट नै काम थाल्दैछु। मेरो सभा हुने ठाउँहरूमा दुईवटा बाकस हुनेछन्। एउटा बाकसमा समस्या पेटिका लेखिएको हुनेछ, त्यसमा तपाईँका समस्याहरू लेखेर खसाउनुहोला। अर्को बाकसमा उजुरी समस्या पेटिका लेखिएको हुनेछ, त्यसमा भ्रष्टाचारीका सूचना, मैले गर्नुपर्ने काम, मलाई खबरदारी लेखेर खसाउनुहोला। माला, अबिर, खादामा हामीले गरेको खर्च प्राय सबै विदेश जान्छ। केही ल्याउनै मन भए आफ्नै आँगनमा बाटोमा फुलेको एक थुङ्गो फुल लिएर आए मलाई पुग्छ। म छिटोभन्दा छिटो काममा लाग्न चाहन्छु। भोट माग्न, र्याली गर्न नभ्याउनु भएकामा म छिटोभन्दा छिटो काममा लाग्न चाहन्छु। भोट माग्न, र्याली गर्न आउन नभ्याएका ठाउँमा म काम गर्न आउँछु भनेर उनले फेसबुकमा लेखेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने भारी मतका साथ विजयी हुनुभएको छ। हाम्रो तर्फबाट उहाँलाई बधाई तथा शुभकामना, साथै तपाईँ पनि कमेन्ट बक्समा उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै अब कुरा गरौँ चुनावको ताजा ताजा अपडेट। प्रतिनिधि सभा अन्तर्गत कुन पार्टी कति अगाडि र कतिजना विजयी भए त? अहिलेसम्मको ताजा मत परिणाम अनुसार नेपाली काङ्ग्रेस 28 ठाउँमा विजयी भएको छ भने 28 ठाउँमै अग्रस्थानमा लिड गरिरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 15 ठाउँमा विजय हासिल गरिसकेको छ भने 28 ठाउँमा लिड गरिरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 8 ठाउँमा विजय हासिल गरेको छ भने 9 स्थानमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 7 ठाउँमा जित हासिल गरेको छ भने 3 ठाउँमा अगाडि रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 6 ठाउँमा विजय हासिल गरेको छ भने 3 ठाउँमा लिड गरिरहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 ठाउँमा जित हासिल गरेको छ भने 4 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै अब रेखा थापाको प्रसङ्ग। फिल्म निर्माता रोज राणा नेपाली काङ्ग्रेसको तर्फबाट प्युठानबाट प्रदेशसभामा निर्वाचित भएका छन्। प्युठान प्रदेशसभा 2बाट निर्वाचित भएका हुन्। अर्का फिल्म निर्माता मधुकु कुमार श्रेष्ठ धादिङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1बाट काङ्ग्रेसबाट निर्वाचित भएका छन्। राप्रपाबाट मोरङ क्षेत्र नम्बर 3 मा उम्मेद्वार बनेकी अभिनेत्री रेखा थापा जारी मतगणनामा तेस्रो स्थानमा रहेकी छन्। उनले हालसम्म 6291 मत ल्याएकी छन्। रेखाको क्षेत्रमा काङ्ग्रेस उम्मेद्वार सुनिल कुमार शर्माले 26,441 मतसहित अग्रता लिइरहेका छन्। त्यहाँ एमालेका भानुभक्त ढकाल सुरुदेखि नै दोस्रो स्थानमा रहेका छन्। कमेडियन हिमेश पन्त धादिङ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहेका थिए। उनी पराजित भइसकेका छन्। जारी मतगणनामा उनी तेस्रो स्थानमा रहेका छन्। उनले हालसम्म 8073 मत ल्याएका छन्। यो क्षेत्रमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले अग्रता लिइरहेका छन्। त्यस्तै अब माधव कुमार नेपाल विजयी भएको प्रसङ्ग। रौतहट क्षेत्र नम्बर 1मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विजयी हुनुभएको छ। उहाँले 33,522 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका अजय गुप्ताले 26,922 मत प्राप्त गर्नुभएको छ। उहाँहरूबीच 6,600 मतान्तर रहेको छ। त्यस्तै अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किचन क्याबिनेटका आधा दर्जन नेता पराजित भएका छन्। अध्यक्ष ओलीको उत्तराधिकारी मानिएका महासचिव शङ्कर पोखरेल समेत पराजित भएका छन्। माओवादी केन्द्रकी नेत्री रेखा शर्माले झिनो मतान्तरले शङ्करलाई पराजित गरेकी छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि काठमाडौँ 5मा पराजित भएका छन्। काङ्ग्रेस युवा नेता प्रदीप पौडेलसँग पराजित भएका पोखरेल नेकपा कालमा अध्यक्ष ओलीको कडा समर्थक बनेका थिए। त्यतिबेला विश्वासमा परेका पोखरेल चितवन महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष भएका थिए। त्यही महाधिवेशनमा ओलीको उत्तराधिकारीको रूपमा महासचिवमा शङ्कर पोखरेललाई अगाडि सारिएको थियो। त्यसैगरी एमालेका नेता महेश बस्नेत पनि भक्तपुर 2मा काङ्ग्रेस नेता दुर्लभ थापासँग पराजित भएका थिए। ओलीको किचन क्याबिनेटमा रहेका बस्नेत भक्तपुरमा निकै बलियो उम्मेद्वार मानिन्थे। अध्यक्ष ओली प्रधानमन्त्री हुँदा विदेश मामिला सल्लाहकार समेत रहेका राजन भट्टराई पनि पराजित भएका छन्। त्यस्तै अब तोसीमा कार्की विजयी भएको प्रसङ्ग। ललितपुर क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार कार्कीले 31,136 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहेका एमालेका अमृत खड्काले 12,963 र माओवादीकी पम्फा भूषालले 8,769 मत ल्याएकी छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्यमा रोल्पाबाट वर्षमान पुन अनन्त फराकिलो मतान्तरले विजयी हुनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव पुन 41,714 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका पूर्ण बुढा मगरले 16,485 मत प्राप्त गरेका छन्। पुन र बुढाबीच 25,229 मतको फराकिलो अन्तर रहेको छ। त्यस्तै अब प्रचण्डको प्रसङ्ग। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। बिहिबार बिहान सम्पन्न मतगणनाको अन्तिम नतिजा अनुसार प्रचण्ड 26,903 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 मत प्राप्त गरेका छन्। नेकपा एमालेका अब्दुस मियाले 7,393 मत प्राप्त गरेका हुन्। त्यस्तै अब घन्टीको धक्काको प्रसङ्ग। 5 महिना अघि मात्र स्थापना भएको पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अप्रत्याशित चुनावी मत परिणाम ल्याउँदा स्थापित दलहरूलाई ठूलो धक्का लागेको छ। पुराना दलमा लामो समय काम गरेर अनुभव बटुलेका र राजनीतिमा स्थापित भइसकेका अनुहार नै फराकिलो मतान्तरले हारेका छन्। अहिलेको प्रविधि र आधुनिक समाजको चरित्र बोकेका युवाहरूको सानो सङ्गठन कमजोर तयारी र पहिलो प्रयासमै चुनाव जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 5 स्थानमा जित निकालेको छ। काठमाडौँ 2मा सोभिता गौतम, 6मा शिशिर खनाल, 7मा गणेश पराजुली, 8मा विराज भक्त श्रेष्ठ र ललितपुर 3मा तोसीमा कार्कीले जितेकी छन्। यी क्षेत्रमा काङ्ग्रेस र माओवादी केन्द्रसहित 4 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बहालवाला मन्त्री जीवनराम श्रेष्ठदेखि पूर्व सभामुख ओन्सरी घरती र पूर्व मन्त्री भीमसेन दास प्रधानसम्म फराकिलो मतान्तरले पराजित भएका हुन्। त्यस्तै अब कैलालीको मतगणनाको पछिल्लो अपडेट। कैलाली 1 प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीको जित निश्चित भएको छ। पछिल्लो मत परिणाम अनुसार सो पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले 26,155 मत ल्याएकी छन्। उनलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका रामजनम चौधरीले 15,718 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका तपेन्द्र रावलले 5239 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। 8,611 मतगणना बाँकी छ भने रञ्जिताले 10,437 मतान्तरले अग्रता लिइरहेकी छन्। निर्वाचन सुरक्षाका लागि म्यादी भर्ना गरिएको थियो। नेपाल प्रहरीले गत असोज 30 गते 77वटै जिल्लाबाट 1,15,000 म्यादी प्रहरी भर्ना गरेको थियो। नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बिहिबार म्यादी प्रहरीको विदाई गरिने जानकारी दिएका छन्। उनका अनुसार म्यादी प्रहरीलाई धन्यवाद तथा प्रमाणसहित विदाई गरिने भएको छ। निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गरिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन एकै चरणमा सम्पन्न गर्दा सुरक्षा जनशक्ति अपुग हुने देखिएपछि म्यादी प्रहरी भर्ना गरिएको थियो। 40 दिनका लागि भर्ना भएका म्यादी प्रहरीले छोटो तालिमको अनुभवबाट उत्कृष्ट कार्य सम्पादन गरेको प्रहरी प्रधान कार्यालयको भनाइरहेको छ। त्यस्तै भयो लाइसेन्सको प्रसङ्ग। आवेदन खुला गर्न अझै एक हप्ता लाग्ने भएको छ। यातायात व्यवस्था विभागका कर्मचारी, प्रहरी र प्रदेश यातायात कार्यालयका कर्मचारीहरू निर्वाचनमा खटिएकाले विभागले नयाँ आवेदन खुला गर्न नसकेको हो। निर्वाचनको मत परिणाम अन्तिम चरणमा नपुग्दासम्म आवेदन छ। विभागले मङ्सिर 1 गतेदेखि लाइसेन्स आवेदन बन्द गरेको थियो। कर्मचारीहरू निर्वाचनमा खटिनुपर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि नयाँ आवेदन बन्द गरेको हो। खुला गर्ने जनाएको छ। विभागका प्रवक्ता ईश्वरी प्रसाद पनेरूले प्रहरी र प्रदेश यातायात कार्यालयसँग बिहिबार बैठक बस्दैछौँ। बैठकपछि आवेदन खुला कहिले गर्ने भन्ने मिति टुङ्गो लाग्छ। त्यस्तै अब अर्को प्रसङ्ग। अव्यवस्थित बस पार्किङले सङ्घीय राजधानी काठमाडौँ अस्तव्यस्त र कुरूप बन्दै गइरहेको छ। राजधानी आउजाउत गर्ने दिवा तथा रात्रि सेवाका बस जथाभावी पार्किङ गर्दा राजधानी सहर अस्तव्यस्त बन्दै गएको हो। बसहरू गोङ्गबस्थित नयाँ बस पार्कमा मात्र पार्किङ गर्नुपर्ने प्रावधान रहे पनि विशेष गरी चक्रपथ वरिपरिका गल्ली, ग्यारेज, पेट्रोल पम्प, निजी तथा सार्वजनिक जग्गा, पेप्सीकोला, तिनकुने, पनौती, बनेपा, जोरपाटी, गौशाला, पशुपति क्षेत्र स्थित सडक किनार लगायतका ठाउँमा अव्यवस्थित रूपमा पार्किङ गर्ने गरेको पाइएको छ। व्यवस्थित सहर बनाउने भन्दै मूल सडक र सडक पेटीमा राखिएका पसल तथा संरचना केही समय यता हटाउन सुरु गरिए पनि सडक छेउमा जथाभावी गरिने पार्किङ हटाउन कहीँ कतैबाट पहल भएको देखिँदैन। करिब 900को हाराहारीमा काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने दिवा तथा रात्रि बस व्यवस्थापनका लागि यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय, सवारी परीक्षण कार्यालय र ट्राफिक प्रहरी कार्यालय सक्रिय रहेका भनिए तापनि बस पार्किङको व्यवस्थापन भएको देखिँदैन। ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 1700 ट्राफिक प्रहरी परिचालन गरिएको छ।